Hello everyone, good afternoon, good morning and good evening at the same time. Now this is your teacher Bigyan Guru. Today we will continue somewhere from class 9. हामी क्लास 9 बाट अलिकति कन्टिन्यू गर्छौँ। अब यो स्पेसिफिक लेक्चर भनेको क्लास 9 को भयो। अब आफ्टर लङ क्लास 9 पनि पढाइ भयो सर भन्ने कुरा हुनसक्छ। ठिकै छ, राम्रै कुरो हो, पढाइ भयो त भइहाल्यो होइन। सो लाइक यसमा ठिकै छ, केही भएन, धेरै कुरा नथपौँ। Now let's continue. Class 9 मा हामीलाई केमिस्ट्रीबाट सुरु गरौँ। ओके, केमिस्ट्रीभित्र हामीलाई कुराहरू के के छ भने हाम्रो क्लास 9 को पहिले कुरा त थोरै लेसनहरू बाँकी छ भन्नाले हामीलाई अनि कुन कुन लेसनहरू कभर भएको छ मैले यस्तो लिस्ट बनाएको थिएँ। त्यो लिस्टमा चाहिँ अनि मेनली केमिस्ट्रीको लेसन्सहरू बाँकी रहेछ, त्यही भएर केमिस्ट्रीबाट सुरु गरेको। अब now in case of chemistry हामीलाई आज हेर्न पर्ने भनेको एटोमिक स्ट्रक्चर एन्ड केमिकल बोन्डको बारेमा त्यो लेसन सुरु गर्छौँ। अब यो लेसनभित्र हामीले पार्ट 1 मा चाहिँ पढ्ने भनेको अटम, मोलिक्युल, स्ट्रक्चर, त्यसपछि डुप्लेट, अक्टेट, त्यहाँपछि भ्यालेन्सी, भ्यालेन्सी रिलेटेड कुराहरू, सबसेल, अर्बाइटलको कुराहरू, इच एन्ड एभ्रिथिङ हामीले सबै हेर्छौँ, यसलाई बुझ्छौँ। ओके, यसको बारेमा कन्सेप्ट लिन्छौँ। तर एक्जामिनेसनमा यो कुरो काम लाग्दैन है, यो कुरा हामीलाई चाहिँ बेसिक हो, त्यही भएर यो कुरा जस्ट एउटा इन्फर्मेसन मात्रै हो। एक्जाममा काम लाग्ने भनेपछि योभन्दा पछिको अनि जुन त्यो बोन्डहरू छ, केमिकल बोन्डभित्रको टपिकहरू पढ्नुपर्छ, त्यो चाहिँ चाहिन्छ। यो भनेको बेसिक एलिमेन्ट भयो, तर तपाईँहरूलाई चाहिँ माइन्डसेट बनाउनलाई र अलिकति आइडिया दिनलाई यो काम लाग्ने कुरो। जस्तो अटमको कुरा गरौँ। अब हामीले पिरियोडिक टेबल त जहाँसम्म हामीले सुनेको छौँ यसको बारेमा, छैन भने पनि कुरा बुझौँ। पिरियोडिक टेबल भनेको चाहिँ हामीलाई 118 एलिमेन्ट्स भरेको चाहिँ एउटा टेबल, जसमा हामीलाई पिरियोडिक टेबलमा पहिले हामीले क्लास 8 मा चाहिँ मेन्डली पिरियोडिक टेबल यसरी पढेको थियौँ, जसमा एलिमेन्ट्सहरू राखेको छ। अनि यसपछि हामीलाई यसको पछाडिपट्टि यसो हेऱ्यौँ भने यहाँनिर मोडर्न पिरियोडिक टेबलहरू हेर्न पाइन्छ। अब यो पिरियोडिक टेबलको कुरा भयो। यो पिरियोडिक टेबलमा एलिमेन्ट्सहरू जुन अरेन्ज गरेको छ हामीलाई यसरी हेर्ने बेलामा चाहिँ त्यहाँ हुने each and every constituent thing is element, त्यो भनेको थियौँ हामीले। त्यसो भए एलिमेन्ट भनेको के भयो त? एलिमेन्ट भनेको चाहिँ एउटा सिम्पली अनि प्योर एक्जिस्टिङ क्यारेक्टर है त, यति बुझ्न पर्यो एकदमै सिम्पल ल्याङ्ग्वेजमा। Pure existing character is element. अब यो एलिमेन्टलाई हामीले हेऱ्यौँ भने एलिमेन्टलाई चाहिँ छुट्याइदियौँ, एलिमेन्ट एउटा सिङ्गल एलिमेन्ट छ र त्यो सिङ्गल एलिमेन्टको पनि माइन्युट स्ट्रक्चर एकदमै माइक्रोस्कोपिक भ्यू हेऱ्यौँ भने त्यसलाई चाहिँ हामीले अटम भनेको थियौँ र त्यो अटमको एउटा स्ट्रक्चर हुन्छ। र यदि केही गरी एलिमेन्ट र एलिमेन्टहरू कम्बाइन भइरहेको छ भने त्यो पनि अटोमिक लेभलमा भने त्यहाँबाट आउँछ हामीलाई कम्पाउन्ड आउँछ। अब यो कम्पाउन्ड आउने बेलामा यो कम्पाउन्ड बन्दाखेरिको जुन प्रोसेस छ त्यसलाई हामीले केमिकल बोन्ड भनेर डिफाइन गरिरहेको हुन्छौँ। अब यहाँनिर त्यो कुरा नजाने सुरुमा चाहिँ के गर्ने, एलिमेन्टको भित्रपट्टिको कुराहरू सुरुमा डिस्कसन गर्ने। जस्तो एउटा कुनै पनि स्पेसिफिक एलिमेन्ट, जस्तो गरी हामीलाई हाइड्रोजन, हिलियम, लिथियम एक्जाम्पल लिन पर्यो भने यसमा यसको specific small and minute character भनेको चाहिँ यसलाई माइक्रोस्कोपिक भ्यूमा गएर यसको बेसिक बिल्डिङ युनिटलाई हेऱ्यौँ भने है त, बेसिक स्ट्रक्चर अफ एन एलिमेन्टलाई हेऱ्यौँ भने यसको बेस युनिट भनेको चाहिँ एटम हुन्छ। अनि एटमको कुरामा के हुन्छ भने एटममा बाहिरपट्टि चाहिँ यसरी चाहिँ नेगेटिभ चार्ज रिभल्भ गर्ने ठाउँ हुन्छ अनि त्यसलाई हामीले स्टेसनरी लेभल या फेरि अर्बिट भन्छौँ, जसमा एनर्जी फिक्स्ड हुन्छ, यो कुरा पनि थाहा पाऊँ। त्यसपछि अर्को भनेको चाहिँ भित्रपट्टि हामीलाई चाहिँ न्युक्लियस हुन्छ, न्युक्लियसमा चाहिँ प्लस चार्ज सँगसँगै चार्जलेस पार्टिकल बसेको हुन्छ र कहिले पनि एउटा न्युक्लियसमा एटम चाहिँ अनि कोल्याप्स हुँदैन, तैपनि हामीले हेऱ्यौँ भने न्युक्लियसको एउटा छुट्टै फोर्स अफ अट्र्याक्सन हुन्छ र यसमा हरेक लेभल इच एनर्जी लेभलको चाहिँ एनर्जी क्वान्टाइज्ड हुन्छ। अनि त्यहाँपछि अरू भनेको हामीलाई यसमा चाहिँ अनि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको ठाउँ छुट्याइसक्यौँ भने एटमको स्ट्रक्चर हेर्ने बेलामा यहाँनिर इलेक्ट्रिकल्ली न्युट्रल हुने भयो, ब्यालेन्स्ड हुने भयो। अनि यसमा इच लेभलमा हामीले जम्प गर्दै गयौँ भने यसमा एच बाई टू पाईको इन्टिग्रलको फर्ममा चाहिँ यसको एनर्जी लेभल बढ्दै जान्छ। अब त्यो कुरा हामीले बेसिक हेर्ने बेलामा त्यसलाई चाहिँ कहाँ हेर्न पाइन्छ भने त्यसलाई चाहिँ अटम एन्ड अटमको स्ट्रक्चर या फेरि ओरिजिन अफ अटम भनेर त्यहाँनिर बोहर्स पोस्टुलेट्स भनेर लेखेको हुन्छ। बोहरले भनेको कुराहरू त्यही नै हो, एउटा एटम हुन्छ अरे, एटम भनेको स्मलेस्ट युनिट हुन्छ अरे, जसमा चाहिँ एकदमै एकदमै मिडल पार्ट, सेन्ट्रल पार्टतिर चाहिँ पोजिटिभ चार्ज र चार्जलेस पार्टिकल, त्यसको वरिपरि एउटा फिक्स्ड एनर्जी लेभलमा नेगेटिभ चार्ज पार्टिकल्स जसको एनर्जी यतिकै हावातालमा रेडिएट हुँदैन, त्यो चाहिँ एउटादेखि अर्को लेभलमा गयो भने, ग्राउन्डदेखि एक्साइटेड स्टेटमा गयो भने एक्साइटेसन हुने बेलामा चाहिँ त्यसले एउटा स्पेक्ट्रम प्रोभाइड गर्छ, त्यो छुट्टै कुरा भयो। यसरी चाहिँ उहाँले एउटा अटमको स्टेबिलिटीलाई पनि डिफाइन गर्ने गरी छोटो रूपमा चाहिँ अटमलाई एउटा एकदमै सर्टमा चाहिँ एउटा डिफाइन गर्नुभयो, एउटा एक्सप्लेनेसन गर्यो, त्यो कुरा भयो। अब यहाँ पछि हामीलाई चाहिँ बोहर्स पोस्टुलेटको बारेमा धेरै डिटेल जान्न परेन, यति हो, एटम छ, एटममा पोजिटिभ, नेगेटिभ र यसमा चार्जेस पार्टिकल यसरी मिलेर बसेको छ, यो हो मेन थिङ। अनि त्यहाँपछि हेर्न पर्ने भनेको चाहिँ एटम भनेको एकदमै बेसिक एन्ड स्मलेस्ट पार्ट अफ एन एलिमेन्ट, यो थाहा पाइहाल्यौँ। अब यो smallest part of an element भनेको त बिल्डिङ ब्लक भयो भन्न खोजेको। यस्तै atom plus atom plus atom गऱ्यो भने चाहिँ बल्ल एलिमेन्ट हुन्छ। ओके, अब यो कुरा छ भने त्यहीँनिर एटमको मात्रै कुरा नगरिकन if we will discuss something about molecules, मोलिक्युल्सलाई पनि हामीले स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट भन्न मिल्छ। तर मोलिक्युल्सलाई चाहिँ कतिखेर भन्ने भने अनि simply such kind of smallest particle that can exist freely भन्न खोजेको। कुनै पनि एउटा जस्तो गरी यो पुरै एलिमेन्ट हो भने यो एलिमेन्टलाई मैले चाहिँ ग्यास फर्ममा निकालेर छोडिदिएँ, एउटा सिम्पल एक्जाम्पल। अनि ग्यासियस फर्ममा छुट्याउँदाखेरि चाहिँ हरेक एटोमिक लेभल, हरेक एटम चाहिँ छुट्टिएर जाने हो कि या फिर एटम छुट्टिने बेलामा त्यो एटम चाहिँ एक्लै बस्न नसकेर उसले नजिकको अर्को एटमलाई टाँसेर लगिदिन्छ। याद गर्नु है त, हामीसँग डाइएटोमिक एलिमेन्ट्स हुन्छ, जस्तो कि H2, N2, O2 यस्तो हेऱ्यौँ भने अब हामीले हाइड्रोजन ग्यास ल्याएर कति थुपार्यौँ भने हाइड्रोजन ग्यासमा चाहिँ स्मलेस्ट पार्टिकल कुन भनेपछि H मात्रै छुट्टिँदैन, यसमा चाहिँ H2 छुट्टिन्छ, H2 छुट्टिन्छ। त्यसो भए अहिलेलाई दुईटा एटम मिलेर एउटा बनेको छ कुनै एउटा स्मलेस्ट पार्टिकल भने यो खालि इन्डिपेन्डेन्ट पार्टिकललाई हामीले भन्छौँ मोलिक्युल। ओके, एटम भनेको चाहिँ आफैमा फ्रीली एक्जिस्ट गर्न पाउँछ भनेको चाहिँ योभन्दा पनि स्मलेस्ट पार्टिकल भनेको एटम भयो। तर होइन, कहिलेकाहीँ चाहिँ त्यो मोलिक्युललाई त्यो एलिमेन्टलाई छोड्ने बेलामा त्यो चाहिँ एटम जस्तै हुन्छ, तर एटमहरूको कम्बिनेसनबाट एउटा स्टेबल कन्डिसन फिल गर्छ, त्यसलाई भन्छ मोलिक्युल। अब यो डेफिनेसन तपाईँहरूले बुझ्नु भएन भने डेफिनेसन मेमोराइज गर्नु होला, कुरो बिस्तारै बुझिन्छ है त। मोलिक्युलको बारेमा अलिकति टाइम लाग्छ, अहिले डेफिनेसन याद गर्नुहोस्। अनि यसको स्ट्रक्चर हामीले हेऱ्यौँ भने पहिलेदेखि स्ट्रक्चर पढेको यस्तै नै छ। अब यहाँनिर त्यो स्ट्रक्चर पढ्ने बेलामा त्यसमा एउटा कुरा के थाहा पाउनु पर्यो भने यहाँनिर यो भित्रपट्टि भनेको त हामीले न्युक्लियस छ के अरे, न्युक्लियसमा हामीलाई एउटा पोजिटिभ लेभलको एनर्जी चाहिँ स्टोर भएको हुन्छ, न्युक्लियस पोजिटिभली चार्ज पार्टिकलको लागि भयो। तर यसको बाहिरपट्टिको जुन हामीलाई अर्बिट छ, यसलाई अर्बिट भन्छ या फेरि सेल भन्छ हामीले, या फेरि स्टेसनरी एनर्जी लेभल भन्छौँ, किनकि फिक्स्ड एनर्जी भएको भएर त्यो लेभलमा चाहिँ इलेक्ट्रोनलाई हामीले डिस्ट्रिब्युट गर्छौँ। तर डिस्ट्रिब्युट गर्ने बेलामा हामीलाई अफबाउ प्रिन्सिपल डिफाइन गर्न पर्यो भने 1s 2s 2p यसरी चाहिँ डिफाइन गर्न पर्यो भने अफबाउ भन्ने एकजना चाहिँ अनि फेरि एकजना केमिस्टले के डिफाइन गर्नु भएको छ भने एनर्जीलाई डिफाइन गर्न पर्यो, यहाँनिर इलेक्ट्रोनलाई एउटा एटममा डिफाइन गर्न पर्यो भने इलेक्ट्रोन लगेर कुनै पनि सेलमा थुपार्न सकिन्छ, ठिक छ। जस्तो हामीले योभन्दा पहिले केएलएमएन पढेका थियौँ, जसमा 2 8 8 को फर्ममा भर्थ्यौँ, पाइन्छ थुपार्न। तर 2 8 8 थुपारे पनि त्यो इलेक्ट्रोन कहाँनिर गएर बस्छ, ठ्याक्कै एक्ज्याक्ट पोजिसन पत्ता लगाउनु पर्यो भने हामीले सेल होइन अब सब सेल डिफाइन गर्नुपर्छ। भनेको चाहिँ अब यो अर्बिट यो सेलमा पनि यहाँनिर के हुन्छ, कहीँ एउटा फिक्स्ड ठाउँ होला, जुन ठाउँलाई हामीले SPDF भनेर सब सेलमा डिफाइन गर्छौँ। अब यो सब सेलभित्र पनि के हुन्छ भने ठ्याक्कै यहाँनिर ल मानौँ सब सेल छ भने त्यो सब सेलभित्र पनि इलेक्ट्रोन थुपार्न सक्ने एउटा स्पेस हुन्छ। त्यसो भए त्यो स्पेसलाई हामीले अर्बाइटल भन्छौँ। जस्तो कि एस सब सेलमा दुईटा इलेक्ट्रोन थुपार्न मिल्ने र एउटा मात्रै स्पेस, ल दुईटा नभन एउटा स्पेस चाहिँ एउटा हुन्छ। पी सब सेलमा तिनवटा अर्बाइटल हुने भयो, डीमा पाँचवटा हुने भयो। यसरी चाहिँ डिफाइन गर्दै जान्छ ल। यसरी चाहिँ त्यो के हुन्छ भने जहिले पनि हामीले यसो हेऱ्यौँ भने सुरुमा एउटा अर्बिट छ, अघिदेखि अर्बिट देखाएको थियौँ। अब यो अर्बिट पछि के आयो हामीलाई चाहिँ, अर्बिट पछि हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ सबसेल आयो। सबसेल भनेको एउटा स्पेसिफिक रिजन रहेछ, एउटा बेन्च राखेको रहेछ कतै कतै। त्यो बेन्चको पनि एक्ज्याक्ट लोकेसन भनेको के भयो त, अर्बाइटल भयो नि त। त्यसो भए त्यो अर्बाइटलमा चाहिँ इलेक्ट्रोन कति थुपारेको हुन्छ, हरेक अर्बाइटलको क्यापेसिटी 2 हुन्छ। त्यसो भए इच अर्बाइटलमा दुई दुईवटा इलेक्ट्रोन राखेको छ भनेर अर्बाइटल पनि डिफाइन गर्ने गरी हामीले एउटा क्यापेसिटी लोकेट गर्छौँ। यति गऱ्यौँ भने हामीलाई यसमा अनि atom, molecule, structure, shell, subshell र अर्बाइटलको बारेमा कुराकानी सकियो। ल यति हो कुराहरू। ल यसपछि हामीलाई अब यति इन्फर्मेसनलाई हामीले ग्यादर गऱ्यौँ र दिमागमा अलिकति सेट गर्न सक्यौँ भने है त, धेरै कुरा परेन, नथिङ टु वरी मच। उही के हो यस्तो, धेरै वरी गर्न परेन। अब डिरेक्टली अब मेन टपिकमा जाऊँ। जस्तो हामीलाई यहाँनिर भ्यालेन्सीको कुराहरू छ। अब भ्यालेन्सी भनेपछि हामीलाई जहाँसम्म सुन्दै आएको छौँ, यसलाई सल्भ गर्दै आएको छौँ, अलिकति टेन्सन नहुने टपिक नै हो कि त्यो चाहिँ अलिक गरिन्छ सर, यो मलाई आउँछ सर भन्ने टाइपको टपिक हो। भ्यालेन्सीमा कुराकानी के हुन्छ भने भ्यालेन्सी is the अनि combining capacity of an atom or element अनि इन अ केमिकल रियाक्सन, एउटा केमिकल रियाक्सनमा चाहिँ कम्बाइन गर्न सक्ने एबिलिटी। अब यो कम्बाइन गर्न सक्ने एबिलिटी भन्दाखेरि यहाँनिर हामीलाई भ्यालेन्सीको बेसिसमा अनि मेटल र नन मेटल छुट्टिन्छ, यो पनि थाहा पाइराखौँ है त।
जस्तो हामीलाई एउटा कुनै एटम दिएको छ, यो एटममा हामीलाई अनि यसको क्यापासिटी हुन्छ भन्न खोजेको, जस्तो यो 2 8 8 हामीले फिल त्यो गर्न पर्ने, राइट? किनकि त्यो के अनि एल एम यसरी हो नि त। त्यसपछि 2 8 फिल गर्न पर्ने। ल, अब यो फिल गर्न पर्ने चाहिँ यति, यो भनेको हाम्रो लागि चाहिँ बेसिक स्ट्यान्डर्ड फर्म एउटा रुल भयो। तर मैले यसमा फिल गरेको थिएँ, यसमा 2 फिल गरेँ, ठिक छ ल, भरियो, प्याक भयो। त्यसपछि यसमा मैले फिल गरेँ, 8वटा फिल गरेँ, यो प्याक भयो। यसमा मैले 7वटा फिल गरेँ, यो चाहिँ ठिकै भयो। अब यति हेर्ने बेलामा कुनै पनि एटममा सबैभन्दा बाहिरपट्टि जुन सेल हुन्छ यसैलाई हामीले भन्छौँ भ्यालेन्स सेल। ओके, यसलाई हामीले भन्न पाउँछौँ भ्यालेन्स सेल। गुड। अब यसपछि त्यो भ्यालेन्स सेलमा रहने जति पनि इलेक्ट्रोन छ नि, they are known as valence electron, है त। भ्यालेन्स सेल र भ्यालेन्स इलेक्ट्रोनको रिलेसन यो भयो। अब एउटा अर्को कुरा यहाँनिर चाहिँ बेसिक इन्फर्मेसन, यहाँनिर हामीलाई हिलियमलाई छोडेर है त, हिलियम र हाइड्रोजनको कुरा नगरौँ, बाँकी एलिमेन्टको कुरा गरौँ। In case of other elements जसमा चाहिँ के भन्दा धेरै सेल हुन्छ, केएलएमएनबाट माथिपट्टि जान्छ, यस्तो सेलहरूमा के हुन्छ भने एउटा लाइनिङ राखिन्छ हामीलाई 1 देखि 8 को बिचमा। अनि यहाँनिर यो स्ट्यान्डर्ड सेट गर्ने बेलामा इफ केही गरे 4लाई बिचमा राखौँ, इफ केही गरी 4 भन्दा बिलो इलेक्ट्रोन चाहिँ भ्यालेन्स सेल हो भने, याद गरौँ है त, if valence sale 4 भन्दा बिलो छ भने उनीहरूले त्यो इलेक्ट्रोनलाई चाहिँ लुज गर्छ, याद गर्नु है त, इलेक्ट्रोनलाई लुज गर्छ, त्यही भएर प्लस भ्यालेन्सी आउँछ। 4 भन्दा माथिपट्टि इलेक्ट्रोन छ भने यदि केही गरे चाहिँ उनीहरूले चाहिँ इलेक्ट्रोनलाई गेन गर्छ, गेन गरेपछि नेगेटिभ चार्ज आउँछ। भन्न खोजेको जसरी पनि हामीले के गर्नु पर्यो कि त यहाँनिर 4 भन्दा बिलो छ भने इलेक्ट्रोनलाई पुरै उडाइदिएर यो सेल नै गायब गर्नु पर्यो। ओके, एउटा कुरा त्यो भयो। या त होइन हामीलाई 4 भन्दा अबोभ हो भने इलेक्ट्रोन थपेर चाहिँ 8 बनाउनु पर्यो, ताकि त्यहाँनिर चाहिँ हामीलाई कम्बाइनिङ क्यापासिटी चाहिँ मिलोस्। अब यहाँनिर 7 छ भने यो त 4 भन्दा माथिपट्टि भयो, भन्न खोजेको यसले अब 1 अरू गेन गर्छ, के को लागि गेन गर्छ भने टु बिकम 8 है त, कुरा बुझौँ ल, टु बिकम 8। अब त्यो 8 बन्नलाई 1 गेन गर्छ भने त्यो गेन गर्ने बेलामा उसले 1 प्लस गरेको आफ्नोतिर हो, तर भ्यालेन्सी चाहिँ के भयो त -1 भयो। अनि अर्को यसलाई भन्छ हामीले नन मेटल। जब जब कुनै एलिमेन्टले इलेक्ट्रोनलाई तान्छ आफूतिर तब यो चाहिँ नन मेटल। तर जब होइन यहाँनिर बिलो आइरहेछ, जस्तो कि हामीले यहाँ आउनु पर्ने 2 2 आयो, ठिक छ, तर यहाँ आउनु पर्ने यहाँनिर चाहिँ हामीलाई 8 जतिसुकै होस् हामीसँग यहाँनिर 1 मात्रै छ, धेरै छैन। अब यो 1 मात्रै छ भने अब यो बेलामा यो 1 चाहिँ के भयो त 4 भन्दा बिलो पर्यो नि त, त्यही भएर उसले 1 चाहिँ अर्कोलाई डोनेट गरिदिन्छ। डोनेट गर्ने बेला यसले जहाँबाट 1 लिएको थियो नि त्यो लिएको 1 यसैले यसैबाट लिएको हो कि, that's why अब यतिखेर यसले चाहिँ +1 भ्यालेन्सी गेन गर्छ र यो चाहिँ भयो मेटल। ल यसरी बुझ्न पर्यो। मेटल र नन मेटलको कुरामा चाहिँ हामीलाई सिम्पल डिफरेन्स त्यही हो, मेटलले चाहिँ इलेक्ट्रोन दिन्छ भने नन मेटलले इलेक्ट्रोन लिन्छ। तर यहाँनिर जुन 4 नम्बर बिचमा परिरहेछ, उसले के गर्छ होला, लिन्छ कि दिन्छ? उसले दिँदैन पनि लिँदैन पनि, उसले के गर्छ त सेयरिङ गर्छ, याद गर्नु है त। उसले बाहिरपट्टि 4वटा भएको इलेक्ट्रोनलाई अर्को एउटा एलिमेन्टसँग चाहिँ सेयरिङ गर्न थाल्छ, यसरी यो बिचमा राखेर सेयर गर्छ। त्यसलाई चाहिँ हामीले भन्छौँ, उनीहरूलाई चाहिँ हाम्रो त्यो पनि नन मेटल नै पर्यो, तर हामीले यसलाई चाहिँ ठिक छ नन मेटल नै राखौँ, अरू कुरा नराखौँ। ओके, एनिवेज अब यति कुरा हेर्न पाइन्छ। अब यति भयो भने जसको चाहिँ एक्ज्याक्टली 8वटा इलेक्ट्रोन छ नि, अब त्यो चाहिँ इनर्ट एलिमेन्ट, त्यो चाहिँ रियाक्सनमा आउँदैन। अब यो कुरा भयो। अब एक्ज्याक्टली 8 हुनु इनर्ट भयो र मैले हाइड्रोजन र हिलियमको बारेमा कुरा गरिनँ। अब त्यो किन कुरा गरिनँ, अब डिस्कसन गरौँ थोरै। जस्तो कुनै ठाउँमा हामीले हेर्दै गऱ्यौँ भने, जस्तो हेलियमको कुरामा हाइड्रोजन हिलियम हेर्दाखेरि चाहिँ हामीलाई यो न्युक्लियस हो र हिलियमको लागि दुईटा मात्रै इलेक्ट्रोन हुन्छ, याद गरौँ है त। र हेलियमले इलेक्ट्रोन्स फिल गर्न पर्ने भनेको सिर्फ के सेलमा हुन्छ, के सेलको क्यापासिटी पनि 2 हुन्छ। मैले के भनेको थिएँ, ठ्याक्कै एक्ज्याक्टली एलिमेन्ट इलेक्ट्रोनहरू प्याक भयो भने रियाक्सनमा आउँदैन। त्यस्तै हेलियमले पनि आफ्नो बाहिरपट्टि क्यापासिटी 2 र उसले पाउने इलेक्ट्रोन पनि 2, त्यही भएर रियाक्सनमा आउँदैन, सक्यो। अब हेलियम बाहेक नियन, नियनमा चाहिँ दुईटा इलेक्ट्रोन यतापट्टि छ, यसमा चाहिँ 8वटा इलेक्ट्रोन छ बाहिरपट्टिकोमा, because यसको एटोमिक नम्बर 10 भयो। त्यसो भए यसमा 2 यसमा 8 चाहिन्थ्यो, ठ्याक्कै बराबरी छ, यो पनि प्याक भयो नि त होइन। त्यसरी नै जसको जसको यहाँनिर चाहिँ एनए आर कार यसरी चाहिँ अनि जे यसरी हामीले हेर्दै गयौँ भने यसमा helium, neon, argon, krypton, xenon उनीहरूको हेऱ्यौँ भने त्यहाँपट्टि चाहिँ इलेक्ट्रोन लास्टमा चाहिँ 8 8 8 हुन्छ।
त्यसो भए कम्प्लिटली यो स्टेबल भयो, फेरि यो पनि रियाक्सनमा आउँदैन। यस्तोहरूलाई हामीले चाहिँ स्टेबल भन्छौँ। अब दुईटा खाले स्टेबिलिटी हुने भयो। एउटा खाले स्टेबिलिटीमा बाहिरपट्टि 2 इलेक्ट्रोन छ, यसलाई हामीले भन्छौँ डुप्लेट स्टेट, याद गरौँ है। एउटा खाले स्टेबिलिटीमा चाहिँ बाहिरपट्टि 8वटा इलेक्ट्रोन छ, यसलाई हामीले भन्छौँ अक्टेट स्टेट। अब यहाँनिर डुप्लेट स्टेट र अक्टेट स्टेट भनेको त्यो भ्यालेन्स स्टेट भन्नाले त्यो चाहिँ के अरे त्यो अनि के अरे होइन सरी स्टेबल स्टेट भन्छ यसलाई चाहिँ त। डुप्लेट र अक्टेट भनेको चाहिँ स्टेबल स्टेट, स्टेबिलिटीको स्टेट। अब यो स्टेबिलिटीको स्टेटमा यहाँनिर यदि केही गरी जस्तो हाइड्रोजनको कुरा गरौँ, हाइड्रोजनमा हामीलाई बाहिरपट्टि एउटा मात्रै इलेक्ट्रोन छ। हाइड्रोजनले एउटा इलेक्ट्रोनबाट स्टेबल बन्नलाई याद गरौँ त, स्टेबल बन्नलाई जहिले पनि नजिकको स्टेबिलिटी नम्बर चुज गर्नुपर्छ। जस्तो के अरे यहाँनिर 4 भन्दा माथि हुँदाखेरि किन उनीहरूले 8तिर गए, किन चाहिँ उनीहरूले प्लस गरे इलेक्ट्रोन भनेपछि इलेक्ट्रोन प्लस गर्नुको कारण टु रिच 8। अनि मुनिपट्टिको कुरामा चाहिँ किन स्टेबल हुनलाई उनीहरूले इलेक्ट्रोन डोनेट गर्यो भनेपछि यहाँबाट 8मा जानलाई 5वटा इलेक्ट्रोन 6वटा इलेक्ट्रोन गेन गर्नुभन्दा उनीहरूले यतापट्टि अर्को 8 छ भने दुई तिनवटा इलेक्ट्रोन लुज गर्न मन पराउँछ। या फेरि कहिलेकाहीँ यतापट्टि 8 नभएर यहाँनिर कहिलेकाहीँ 2 पनि भइदिन सक्छ। जस्तो यहाँनिर हामीले 2 अनि 6 या फेरि 7 जुनसुकै होस् न। ल अक्सिजनको कुरा गरौँ। अक्सिजनको हामीले हेर्ने बेलामा अक्सिजन होइन अर्को एक्जाम्पल दिन्छु ल। यसमा अघिको एक्जाम्पल जुन अघिको इलेक्ट्रोन थियो, सुरुमा के सेलमा दुईटा इलेक्ट्रोन, एल सेलमा एउटा इलेक्ट्रोन थियो। अनि यो एल सेल र के सेलको हेर्दाखेरि के सेलको दुईटा इलेक्ट्रोनको लेभल यहाँनिर थियो, त्यहाँपछि 1 2 3 गरेर चाहिँ यहाँनिर 8 नम्बरसम्म पुगेका थियौँ, जसमा लिथियमको इलेक्ट्रोन चाहिँ यहाँनिरसम्म पुगेको थियो। अब यहाँबाट उसले बाँकी 6वटा इलेक्ट्रोन 7वटा इलेक्ट्रोन तानेर 8 बनाउनु भन्दा 1 इलेक्ट्रोन लुज गरेर 2मा पुग्यो भने स्टेबल हुन्छ। हो, त्यही भएर कहिलेकाहीँ चाहिँ कुनै एलिमेन्टले चाहिँ आफूलाई डुप्लेटतिर बनाउन खोज्छ भनेको डुप्लेटतिर धकेल्छ, त्यसलाई भन्छ डुप्लेट रुल है त। त्यो टेन्डेन्सीलाई भन्छ, भनेको the tendency to gain 2 electrons in the अनि outermost shell as K shell to become stable. बाहिरको सेल के सेल बनाएर के सेल भन्नाले डुप्लेट स्टेटमा गएर चाहिँ हामीलाई स्टेबल बन्न सक्ने एबिलिटीलाई डुप्लेट रुल भन्छ। तर होइन बाहिरपट्टि इलेक्ट्रोन तानेर या फेरि अलिकति अझै ठुलो नम्बर अफ सेल छ, टन्नै सेल छ, यहाँबाट इलेक्ट्रोन लुज गर्यो भने त उसले 8मा पुग्ने हो नि त। यसरी इलेक्ट्रोन लुज गरेर 8मा पुर्याएर जसरी पनि स्टेबल हुन सक्छ भने यसलाई हामीले भन्छौँ अक्टेट रुल। याद गरौँ है त। त्यसो भए डुप्लेट भनेको दुईटा मात्रै इलेक्ट्रोन, त्यो पनि केसमा त के सेलमा, र के सेल नै भ्यालेन्स सेल हुनु पर्यो, त्यो बेलामा चाहिँ डुप्लेट रुल। अनि के सेल भन्दा अरू सेलमा चाहिँ यहाँनिर 8वटा इलेक्ट्रोन भएर भ्यालेन्सी देखाएको छ, भ्यालेन्स सेल देखाएको छ भने अक्टेट। यो दुइटै कन्डिसनमा भ्यालेन्सी 0 हुन्छ किनकि रिएक्सन आउँदैन। अब यसपछि हामीलाई कसैले डुप्लेटमा गएर स्टेबल बन्छ भने डुप्लेट रुल, कसैले अक्टेटमा गएर चाहिँ स्टेबल बन्छ भने it is called octet rule. यसरी चाहिँ दुईटा रुलहरू डिफाइन हुने भयो। यति भयो हाम्रो कुरो। अनि यो भेरिएबल भ्यालेन्सीको कुरामा हामीले हेर्दाखेरि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ जस्तो के अरे ट्रान्जिसन एलिमेन्ट्सको कुरा गर्दाखेरि उनीहरूमा चाहिँ अनि दुईटा भ्यालेन्सीहरू हुन्छ। जस्तो हामीले आइरनको हेर्दाखेरि आइरनको भ्यालेन्सी 2 पनि हुन्छ, 3 पनि हुन्छ, यसको अक्सिडेसन स्टेटको बेसिसमा। त्यसो भए भ्यालेन्सी 2 हुने बेलामा चाहिँ भना लोवर भ्यालेन्सीमा यसको सफिक्स चाहिँ OUS, जस्तो फेरस होइन, भ्यालेन्सी धेरै हुने बेलामा फेरिक आइसी यो हुने भयो। अनि त्यहाँपछि अब हामीले यो आयोन्सको कुरा गरौँ भने आयोन्स भनेको चाहिँ यस्तै जस्तो यो इनर्टवाला छोडेर इनर्ट बाहेकको, जस्तो अघि नै एउटाले इलेक्ट्रोन दिएको थियो, जस्तो कि सोडियमको कुरा गरौँ भने सोडियमले पनि इलेक्ट्रोन दिन सक्छ, एउटा इलेक्ट्रोन दियो त्यही भएर एउटा प्लस भनेपछि यो पनि आयोन भयो, दियो कि प्लस चार्ज आइहाल्छ। तर त्यहीँनिर क्लोरिनको कुरा गरौँ भने क्लोरिनले इलेक्ट्रोन लिन सक्छ, त्यही भएर क्लोरिन चाहिँ माइनसमा गइहाल्छ। अब यहाँनिर इलेक्ट्रोन जति दिन्छ जति लिन्छ त्यसको बेसिसमा चार्ज आउँछ। एलुमिनियममा 3टा प्लस हुन्छ because एलुमिनियमले 3टा इलेक्ट्रोन दिन सक्छ। त्यहीँनिर हामीलाई यसमा अनि क्लोरिनमा हेऱ्यौँ भने एउटा इलेक्ट्रोन माइनस हुन्छ किनकि एउटा लिन सक्छ। यसरी दिने र लिने बेसिसमा उनीहरूको चाहिँ मोनोभ्यालेन्सी, बाइभ्यालेन्सी, ट्राइभ्यालेन्सी भनेर यसरी छुट्टिन्छ कुराहरू, समस्या भएन। तर एउटा कुरो यसरी हामीलाई चाहिँ आयोन्सहरू चाहिँ डिफाइन हुन्छ है, त्यो कुरा बुझिहालौँ। अब यो आयन्सहरू डिफाइन भइसक्यो भने हामीलाई चाहिँ यहाँनिर अनि यो भ्यालेन्सीको कुराहरू पनि सकिन्छ। तपाईँले पिरियोडिक टेबल चाहिँ एकपल्ट यसमा हेर्नुहोस्, मैले कुनै केही कुराहरू अनि छुटाउनु पर्ने चाहिँ केही छुटाएको छु भने सर र तपाईँहरूलाई म बुझाइदिन्छु। ल तपाईँहरू त्यहाँनिर कन्टेन्टहरू के के छ हेर्दै गर्नु ल। मैले केही कन्टेन्टहरू छुटाएँ कि यो सर र पढाउँदाखेरि कतिपल्ट कति कुराहरू छुट्दै छुट्दै जान्छ, आफैलाई पनि थाहा हुँदैन। ओके, ल, अब यसमा अरू हामीले हेर्न पर्ने कुराहरू केही पनि भएन। मोनोभ्यालेन्सी, बाइभ्यालेन्सी, ट्राइभ्यालेन्सी र टेट्राभ्यालेन्सीसम्मको कुराहरू छ। यस टेट्राभ्यालेन्सीसम्मको कुराहरू बाँकी त हामी चिन्ता गर्न पर्दैन। अब हामीलाई यो क्लास 8मा पढाइ भइसकेको हुन्छ, तैपनि यहाँ पढाइदिन्छु भन्ने कुरा हुन्छ। जस्तो गरी हामीलाई इलेक्ट्रो पोजिटिभ र इलेक्ट्रोनेगेटिभको कुरा गरिन्छ। इलेक्ट्रो पोजिटिभ, इलेक्ट्रोनेगेटिभको कुरा गर्दाखेरि हामीलाई यदि के गरे भ्यालेन्सी उनीहरूको चाहिँ प्लसमा गइरहेको छ भने इलेक्ट्रो पोजिटिभ है त, माइनसमा गइरहेछ भने इलेक्ट्रोनेगेटिभ, या त हामीलाई प्लसमा गइरहेछ भने क्याटायोन, माइनसमा गइरहेछ भने एनायोन, अनि त्यो कुराहरू हुने भयो। अनि रेडिकलको डेफिनेसन सिम्पली दिने बेलामा रेडिकल्स are अनि यसमा चाहिँ positively or negatively charged particles या फेरि आयोन्स, अनि which act as single unit during chemical change। Simply chemical चेन्जमा single युनिटको रूपमा काम गर्न सक्छ यस्तो एउटा कुनै चार्ज्ड पार्टिकल। अब यति कुरा हामीले हेरिसक्यौँ भने आयोन्स, एटम्स, डेफिनेसनहरू, बेसिक कुराहरू मैले बुझाइदिएँ। बाँकी कुरा हामी अर्को पार्टमा मजाले हेरौँला। Okay, up to the next part, take care, read well and stay safe। ल, राम्रोसँग पढ्नु होला है त। Good night।